फुल्छ।
हाम्रो त उता लगाएर फुल्नु नि के नि के हेर्नु जा।
हाम्रो त अनि त्यस्तोमा पनि के हुन्थ्यो नि, त्यसरी पनि बिग्रिहाल्छ।
उ यता ल्याइराख्यो क्या बरु।
अँध्यारो बरु त्यो त्यसको खाटमुनि लगिराखेको भए।
अँ है त्यो
त्यो त जहाँ जहाँ राखे नि हुने, तर अँध्यारो ठाउँ राख्नुपर्ने रहेछ।
अँध्यारो ठाउँमा राख्नुपर्ने।
मैले तिमीहरूको त्यो कल्पनाभित्र छ त मेरो त्यहाँ अझै पान दुई दिन पान पनि लागेको छ। मैले बिर्स्यो फेरि अझै सम्झाइलाई
लु उठाएर ल्याउँ हाम्रो नि ऊ त्यो भित्र जा।
मुलु मुलु त्यो सेतो मसिनै डर लाग्छ पऱ्यो त्यो।
ए त्यो डल्ला पऱ्यो भने त
डल्ला पऱ्यो भने त राम्रो हुन्छ नि अनि।
होइन, अहिले त्यो सेतो ढुँडी आएको अहिले
अँ, त्यो डल्ला परेपछि मात्रै त्यो।
स्याउ गर्दा त्यो छेक छँदै छैन नि त्यो सेतो अहिले त।
अनि त्यो बोरा फुटाए पनि हुन्छ अरे, फुटाएन भने त्यसमा नै त्यो चक्कु अथवा केहीले चाहिँ चस चस दुला पारिदिनु रे।
त्यो माथिल्लो त्यो माथिल्लोपट्टिबाट त्यो ओभरपट्टिको टुसा आयो भने चिरिदिनु पऱ्यो खोजा मैले पनि।
अँ, त्यो डल्ला पऱ्यो भने त राम्रो हुन्छ नि।
बोरै छिरेर त के आउला त्यो पनि अब। अस्ति एकचोटि चाहिँ मैले के सोचेको थिएँ, बरु मेरो आइडियाले पो भए हुन्थ्यो क्या। अनि डोकामा कोलसी साप्नु पऱ्यो र अनि डोकामा ट्याप्प लाउनु पऱ्यो र
नानी सानो थियो भाइ,
कहाँ एक डोसा करट पनि खोलेको नि त, नि पर्दै के अरे कुन गर्नु
पर त अनि खोल्या खोल्याको छ नि।
लेख्नु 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 भुल्नु हुँदैन लेख्नु।
खै
ए बुढाबुढी त हेर, यो फेरमा त यहाँ त कति वर्षकोले पनि पढेर अनि पासै गर्नु गराउँछ हौ जान्छ खै के गरे के गरे।
पास त गर्छ।
टोपी लाउनु पनि नसक्ने अब अरू जातिसँग त ठिकै हो।
वाकुमा मान्छे मरेछ नि है चट्याङले।
कहिले?
हिजो।
हिजो कति गरम त गरे गर्ने त त्यो चट्याङ।
तिनजना मरेछ। तिनजना।
ए अनि एउटा
एउटा 11 वर्षको, एउटा खोइ कति वर्षको।
घर न पऱ्यो।
अँ, कामी। कामी मरेको क्या।
यो मनी गीत केही केही कहाँ केही छ भने त्यसमा पनि हामी त हाम्रो चाहिँ घरमै छ त्यो।
प्याल्टी सेट बत्तीको यस्तो पावर हाउसको छेउमा थियो अरे घर चाहिँ। त्यहाँ नै छ भन्दै समाचारमा दिएको थियो अघि।
ए खै मैले समाचार पनि सुन्छु, म पनि के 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 त सुनिबस्छु समाचार त
एउटा घिमिरे भन्थ्यो।
सुनिबस्ने होइन त्यो बेलुका बेलुका
अब यस्तैले पास भयो हुन्छ नभए अब
नभए के
हेमराज कराको कराको आमाले जाने भने मात्रै उसको नम्बर आउँछ भन्छ।
त्यो गाह्रै छ, गाह्रै छ।
तपाईँ चाहिँ कहाँ पढ्नुहुन्छ?
मेरो छोरी कानी होला।
खरी खोला।
खरीखोला।
हजुर।
अहिले भर्खर हाई स्कुल गएको छ।
बाँच्दा राख।
यहाँबाट खरीखोला, खरीखोलाबाट यहीँ।
होइन माथि नै कोठामा
होइन, माथि बस्छु नि।
माथि कहाँ बस्नु? खरीखोला कहाँनिर बस्नु?
हजुर। म त होस्टेलमा हो, माथि स्कुल माथिबाटको।
स्कुलको छेउमा
किन फेरि बिदा आज?
हजुर।
बिदा छ नि आज।
बिदा आज।
आज बिदा हो।
भोलि फेरि यहाँ दिनमाथि पुग्नु।
भोलि शनिबार जाने, भोलि नजाने।
त्यो
आगो लानु पर्यो आगो।
त्यो डर नि भर्खर हिजो अस्ति कहिले कहाँ डराएर गएर भर्खर मान्छे
यो माथि अनि डढेलो लगाएको छ त नि माथि।
जाँदैन जाँदैन यहाँ त खर्च गरेर म त त्यति बेला कहीँ छैन।
ल, अनि माथि छाँगा माथिबाट क्या।
आँखामा अस्ति अलिक घाम लाग्दाखेरि कुन कुन हो खै त्यो बाटो हिँड्नु मराएको अनि अरू गाउँलेले पोल्दैन त्यो बाटो हिँड्नेलाई नदिनु त गइनँ त्यो जाति भेट गरेको
नआउँछु त्यस्तो
कहाँ काम खोज्छ
तरुल लिन गएको खै आज।
पढाएर त्यो उनीहरू पनि पहिला बसेर नभएर कति के के गर्नु
मैले हेर्दा नि त्यो चाहिँ त नभएकै हो नि, यिनीहरू त भएकै हो, यो पनि भएकै हो अलिअलि त।
दिनभरि लेखाएको, दिनभरि होइन एकैछिनमा लेख्छ, लेख्नु त यो त म लेख्नु पऱ्यो भने त फेरि यिनीहरू चाहिँ नभएकै हो, सुरु सुरुमा लेखेको।
त्यो सुरु सुरुमा लेखेको होला त।
यो पनि नभएकै हो, हेर्दै पनि एक दिनको त झन् साह्रो विपत्तामा मैले चाहिँ भएको होला भने।
के को विपत्ता अनि त्यो त अनि लेखेर पो अनि हुन्छ त नि।
यो सबै मैले लेखाएको, यो सबै मैले लेखाएको, सबै मैले लेखाएको। यो चाहिँ भएर उसले रात दिएको,
ए राइट भन्ने
हाँसेर हेर।
ए होइन नि राइट। च्याउको पैसा म शनिबार जान्छु। च्याउको पैसा
ल लैजा।
यो पनि मैले लेखाएको।
राम्रो लेखेको छु।
यो चार चाहिँ, यो सबै चार मैले यहाँ कण्ठ गरेको, यिनीहरू सबै चार।
फल्यो भने खान्छु, फलेन भने खान्छु। 150 होइन,
अँ 150 हाफ हाफ।
एक दिन लेखाएको चाहिँ त्यो त नभएकै हो नि। ए विक्रम घाँसमा आइछ र विक्रमलाई सिकाएर भनेको, उसले चाहिँ इङ्ग्लिसबाट सिकाइछ क्या अनि के को। यो विक्रमले योहरू लेखिराख्दाको त्यहाँदेखि यो त टकटक मैले लेखेको थिएँ। हो कहीँ नभएको बात ठिक गऱ्यो भनेर यो चाहिँ मैले हेर्दा नै नभएको हो। यो
जेठो बाउको पैसा थुप्रो छ कि क्या हो? पैसा
रक्सी खाने पैसा नभएर अनि के त खान्छ?
घरि खोलामा अनि अस्ति मास्टरको अभिषेक रहेछ त, त्यत्रो जति गरेको नि, अनि बरु निम्रान दिनु नि तैँले क्या।
बुढाबुढीसँग पो पैसा हुन्छ के
अनि
राम। अनि त्यसको लागि त हुनु नि पर्यो नि। अनि त्यति पढेको अनि
कति पढेको त
त्यहाँ त त्यो विषयबाट लिएर अनि
18 वर्ष ननागेको
त्यो ननागेको त भनिहाल्छ नि।
तिलक र पदमलाई संसारमा गर्नुपर्ने छ।
अनि त्यसको लागि त अनि अलिक धेरै पढ्नु पर्यो, त्यही विषय लिएर पढ्नु पर्यो।
च्याउ चाहिँ पलाएको छैन पैसा अगाडि अगाडि।
अनि नपलाए नि अनि के पैसा तिर्नु पर्दैन। अनि त्यो राम्ररी लगाउनु जान्दैन अनि च्याउ पलाएको छैन र अगाडि अगाडि
लु हाम्रोले उठाएर ल्याइराखौँ पर कुनामा राखेर कच्चो ठाडो पारेर।
तिमीहरूले मालिक कसरी राख्नु पर्दैन सोध्नु पर्दैन त।
सोधेर त अनि मैले भनेको त अनि अँध्यारो ठाउँमा राख्नुपर्छ है यसो यसरी भनेर।
के के भने
के को बाउले त उठ्यो आराको भुसतिर पनि लगाएको छ यत्रो बिच, त्यो त झन् के को हुन्थ्यो र।
हुन्छ हुन्छ, जेमा भए नि हुन्छ, तर पलाउने नपलाउने केमा हो भन्ने चाहिँ थाहा छैन। मैले पनि त अन्दाजी गरेर मैले के को तालिम गरेर अन्दाजी गरेर गराएको। अनि
एक चाहिँ भएन छ नि त यहाँनिर अलिक खराब।
ल
ल
आइपुग्यो,
बाबा आउनु।
पुग्यो, आइपुग्यो,
पछाडि जाने चाहिँ कहाँ पुग्यो?
आउँदै होला नि पछाडि। अनि बुम्बेबाट आउँदा मान्छे थाकिहाल्यो, अब के गर्नु?
कहाँ सल्लेरीबाट आउनुभएको हजुर?
होइन ससुरालीतिर भएकै।
ए छ्याङखार जानु न आउनु।
ए बस्नुहोस् है नाति। बिचरा काठमाडौँ पुग्नु पर्ने यसलाई पनि सहिलो रहेनछ।
हिजोको बेहुला होइन के जाति
देवन
देवन
भ्याउन
अझै लेखिसकिनँ।
सक्या
क्या अब जति लेख्दा पनि त्यतिकै त्यतिकै।
जति लेख्दा लेख्न सक्ने। अनि
अलि ठुल्ठुलो दिमाग आउँछ मसिना पो कता के हो भन्नु।
आम्मा ठुलोलाई पो दिमाग आउँछ झन्।
नजानिकन त हुँदैन। पहिला पहिला त्यो सानो बालकहरूलाई हातले घुमाई घुमाई हात समातेर घुमाएर पनि पढाउनु पर्छ।
जालबाट गोठेवाला चाहिँ सकिन पढा खालीमा अरूलाई त अलिअलि सके। टङ्कले जाल बोक्ने हात घुमाइदिए भएन। गोठे नामको नाम नै
नआउनेलाई त आउँदैन। मैले त सानोमा पढायो त आउँथ्यो रहेछ मलाई त। सानोमा पढ्नु पाएको भए।
गोठेमा पढ्दै नपढ्ने जालमा पढ्दै नपढ्ने भइगए।
यो चाहिँ त नभएकै हो हेर्दा नै।
कहाँ त्यो त घुमाएको त त्यत्रो झन्।
यो चाहिँ त नभएकै हो अचेल हेर्दाखेरि। यो त मैले पनि के गरी लेखेको
तमासै नभएको, तमासै नभएको।
नभएकै हो।
भात पकायो कि
पकाए
के त्यो हुन्छ त सिस्नो
च्याख्ला र गुन्द्रुक र
सिस्नो।
अब मासु त अनि हिजो नि चार टोका लग्यो भने होइन।
मासु त नखाने राख भने त म त राख्दैन। म एउटा मात्रै राखेर हुँदैन, मैले मात्रै खाएर भएन, न त राख भन्दै थिएँ। कोही छैन बुढी घरतिर के अरे विदेश कता कता
मैले त मासु त खाएकै छ नि।
खाए पनि भइहाल्यो त्यो।
अस्ति सरले जाँदाखेरि एक छाक भातको ए 500 500 मात्रै पैसा बोकेर गएको, 550को भात खाएको हामीले।
राम्रो अब त्यस्तो हुन्छ
होइन क्या, तर हामीलाई चाहिँ सबै सरले दिएको नि त, खर्च सबै सरले गरेको नि त।
सहिलो हुन्छ।
सरले नदिई त अनि
अनि जाँदाखेरि ढिलो भएर अनि 350 तिरेर अनि बिहान म बोलेको सुनिनँ रेडियोमा।
किन त्यति के कार्यक्रम थियो खै कति बेला बोले अब यसो हामी हिमालमा लगाइरहेको
सोलो एफएममा रे उ त्यो हिमाली मात्रै लाउँछ।
हिमालमा पनि दिन्छ होला, आएको थियो हिमालको पनि पत्रकारहरू त। बिहान दिएको थियो म बोलेको।
त्यहाँनिर म त अब माथि लिन आउँथेँ भने अस्ति के काम आउँथ्यो
आउनु भनेको, आउनु भनेर म त अनि अघिल्लो दिनसम्म अनि त्यत्तिकै बसेको।
त्यो चिन्दैछ त्यो छोरीचेलीहरूले त्यो कल्पना आउँछै भन्थ्यो भन्दै थियो।
अनि चिन्थ्यो र अनि आउँछु भनेर
कल्पना त आउँछ त त्यो त आउँछ भन्थ्यो भन्दै थिए आइन।
अनि आउनु भनेको। अनि सरहरूले ल त्यत्रो ठुल्ठुलो मान्छेहरूको छेउमा जानु चाहिँ भाग्यमानी हो, छिटो तयारी गर भनेर। अनि त्यसपछि म त तयारी गरेर अनि गएका। ठुलो उता त्यो हाम्रो क्वेसन बनाउने सरहरू आउनु भएको रहेछ क्या।
त्यो
आज चाहिँ आउँथ्यो रहेछ नि त्यहाँ, फेरि बिचैले नआइज बाउ म जान्छ भन्छ।
गएको त्यहाँ आएको भए थियो त्यहाँबाट अलिअलि गाउँ बाबुलाई 100 रुपियाँ दिएर बोकाएर ल्याएको अलिअलि।
ए अनि मैले दिदीलाई फोन गराएको, अनि खुइ खुइ घर आइज, अब बाउले ल्याउँछ होला, बाउ जाने भन्थ्यो भने
तिन त दिन नै अब जहाँ फोन पऱ्यो
भने
होइन, गाउँको बाबु कति बेला पो गएको?
त्यहाँतिर गएको रहेछ इन्कुमारका।
ए।
मैले त सक्यो त्यो पनि बल्ल भयो त्यहाँ नलमाया घरदेखि चाहिँ त्यसलाई छैन अलिक छ त्यहाँ ल बोकिदियो भने ऊ त टेक्कोसँग रहेछ अनि
सबै ल्याइसक्यो होला नि अब त।
ल्याइसकेको त्यति बेला दबाएको भएन। अब टाढाबाट आलु बिउ बोक्नु सक्दैन।
अब फेरि यो तरुले 4 वर्षमा त कुम्लो फल्दैन, फले चाहिँ भएन।
आउनु पनि आइज भने त भट्टे
अब बिउ राख्नु
कसरी रहेछ टिनको?
सस्तो त सस्तै हो कि
हाम्रा चाहिँ 360 रुपियाँ पर्यो।
600 ल्यायो भने थियो पर गोपाल पनि जस्तो तिमीहरूभन्दा पछाडि गएको
म त अघि आउँथेँ, म तल आउँदाखेरि फेरि तिनीहरू अब जाँदैछ कति कामी गर्दा अनि त्यहाँ पर्खेर अनि नलगाएकोमा पर्खेन।
अहिले यहीँ खाएको खाली।
अब त्यहाँ अब माथि भन्छ त्यहाँबाट माथि भटेको राम्रै हुन्छ तिनीहरूको जहाँ त्यो खाएर तल नलमाएकोमा आएर त्यहाँ मकै भुटिआएको म त डाँडले मकै हिजो भुट्याएको भन्थेँ। ल पुसै अब के गर्ने अब केही भोक छ भने यो हिजोको मकै त नसक्ला ल म त्यो पनि चल्ने।